सकेन यार। Who is Canada side?
ज्ञान सकेन, अरू सक्छ यहाँ।
गरेर
दोस्रो केही थिएन भयो पुरा निकाल्यो।
श्रीमान चाहिँ देखेँ मैले गुलाबी सरारा ठुमुक ठुमुक गर्ने खै त नि त्यो आर्जु राणा हो कि को?
अन्त पनि बवाल रोस्टर भएर निस्केछ नि यार।
काम लागेन यार, बुद्धि बुद्धि नै यार, कानले पनि देख्न छोडे यार।
छोरा मलाई भुकमा हान्ने त्यसकै।
राजा ज्ञानेन्द्रले सकेन।
यिनीहरूलाई भोलि हामी देखाएर सोच्छौँ यस्तो किसिमको।
भाग्या हो यार।
मेरो मार्केट अरूले नै लाने भयो यार।
ब्रिटिस ठिक छ मेरो बहिनीलाई।
तेरीमा गोरु लैचडा।
पानीको उपचार कहाँ हुन्छ होला?
त भेडा जनताहरू मरुन्जेल कुट्ने पनि यिनीहरू नै।
भेडा भने यही हो क्या, कसम। This is my message to all these people.
आज स्वागत गर्ने पनि यिनीहरू नै।
तल्याको पहिलो पटक साफ मलाई ब्रिटिस ठिक छ मेरो बहिनीलाई। के भयो? कसैले बुझे होइन नि त्यहाँ।
उहाँ नन गरेर बोल्ने उहाँ शेरबहादुर देउवा त नेपाल आएछन्। सबै जनताले पनि बेसरी सम्मानसहित भित्र खान्। फेरि त्यतिखेर रक्तमै हुने गरेर बेसरी कुटपाट गरेर देश निक्ल्ने बाध्य बना हो। कति महिनापछि फर्कियो क्या वा सिङ्गापुर हो कि कहाँबाट। श्रीमान चाहिँ देखेँ मैले भिडियोमा, खै त नि त्यो गुलाबी सरारा ठुमुक ठुमुक गर्ने खै त नि त्यो आर्जु राणा हो कि को? श्रीमती चाहिँ देख्दिनँ त, छोडे क्या हो। मनमा खुल्दुल खुल्दुल भएको के कता कोही ठमक्क ठमक्क भाउजू खै भाउजू देखिनँ त। क्या हुत्याराहरू त्यतिखेर कुटेर दुनियाँभरि भनेको र अहिले त मेरो आम्मै जनतै त्यस्तै गु खान्छ के हो भने भन्दैन नेपाल।
म भन्दा पनि बवाल रोस्टर भएर निस्केछ नि यार। मैले बजारमा भिडियो नहालेको त राइमिङ सहित बवाल बवाल भिडियो पो निकाल्न थालेछन् यार मान्छेहरूले आजभोलि यार। खैट कमब्याक हान्न पर्यो होइन भने मेरो मार्केट अरूले नै लाने भयो यार।
राजाले त नसकेको अरूले सक्छ भनेको चाहिँ बुझेँ, त्यहाँभन्दा पछाडि के भन्छ भन्छ केही बुझ्दिनँ। होइन त्यत्रो हङकङ सिङ्गापुर गएर नि के हो, 6-6 महिना उपचार गरे भन्छन्, के उपचार गरेर आयो बुढा? बोली त अझै तोते नै छ त। अनि के झोलेहरू हल्ला गरेर हो कि के हो नसुनेको?
तपाईँहरूले केही सुन्नुभयो? अब सुन्नुहोस्, यो भगभकेले के भन्यो भने राजा ज्ञानेन्द्रले सकेन अरूले सक्छ यहाँ भनेर बग्दैछ। होइन, यसलाई कुटै नै नपुगेको हो। त्यस्तो र धोती न टोपी हुने गरेर भागेर 5-6 महिना पछाडि, 7-8 महिना पछाडि, के 7-8 महिना, अब भदौमा त 1 वर्षै पुग्छ, भागे पछाडि फेरि आएर शासन चलाउँछु जस्तो लाग्छ यो सेरे बुढो, यो सुड्डो किर्या खाने बेला भएको सुड्डोलाई। होइन, गर्न खोजेको के हो के? देशलाई शान्ति चाहिएको छ, राजनीति होइन। देशलाई नयाँ दिशा चाहिएको छ, कुदिशा होइन। देशमा नयाँ मुहार चाहिएको छ, यस्ता कुहिएको थुतुनो होइन। यस्ता कुहिएको थुतुनो हो भने फेरि पनि त्यही पारा हुन्छ, जुत्ता खाने पारा। तिमीहरूको बुढाबुढीलाई होसियार, खबरदार।
तेरीमा गोरु लैचडा। राजाले नसकेको होइन, राजाले नचाहेको हो। चाहने भए राजाले जे पनि गर्न सक्छन्, अहिले पनि सक्छन् कि नचाहेको हो क्या, नचाहेको। समय आउँदैछ, कुरेर बस।
हेर त भेडा जनताहरू, मरुन्जेल कुट्ने पनि यिनीहरू नै, आज स्वागत गर्ने पनि यिनीहरू नै। देखाउन चाहिँ के खोजेको हुन्? विकास किन हुँदैन, विकास किन हुँदैन हाम्रो नेपाल भनेको। यस्ता भेडाहरू जन्मेका रहेछन्। अगाडि हुँदा ठिक्क पार्ने, पायो भने मरुन्जेल चोद्ने, यस्ता बामचोद साला भुस।
होइन, हिजो शेरबहादुर देउपालाई स्वागत गर्न जाँदा त 90% रासपा कार्यकर्ता हुँ भन्छ त एकजना भाइले त, के हो कुरो?
काङ्ग्रेस कार्यकर्ता सबै गगनतिर छन्, अनि त्यो भएर हो के हो नपुगेर यसो रासपाले सहयोग गरे, टी सर्ट लाउन पाइयो, झन्डा बोक्न पाइयो भन्छ भाइले त। के हो कुरो? रासपाले सहयोग गरे हो के हो? कतिले चाहिँ रासपाकै कार्यकर्ताले यहाँ भिडियो देखाएको थिएँ मैले, किन पक्राउ नगरे पहिला रेड कर्नर जारी गरेर भन्दै थियो होइन। त्यो चाहिँ सरकारको कुरो हो त, अब सरकारले होइन, तर पक्राउ गर्नुपर्छ भन्ने कुरा चाहिँ होइन। जीवनको उदारतामा मैले पनि धेरै भिडियो बनाएको थिएँ होइन। बरु यदि भोलि भ्रष्टाचार गरेको पुष्टि पनि भएको छैन, पुष्टि भयो भने चाहिँ होइन घरबाटै मुद्दा लड्ने सुविधा दिए हुन्छ जीवनको उदारतामा, बरु सम्पत्ति जफत गरोस् होइन, उनले कमाएको दियोस् भनेको थिएँ। त्यो कुरा चाहिँ राम्रै गर्यो होइन। तर 90% रासपाका कार्यकर्ता भनेपछि त के हो कुरो त है होइन? काङ्ग्रेसका कार्यकर्ता नपुग्ने भएर सहयोग गरे हो कि रासपाले है? के हो त कुरो त? यस्तो आयो त त्यो भाइले त है टी सर्ट पनि लगाइरहेछ, रमाइलो नि हुन्छ भनेर यसो आएको हेर्नलाई टी सर्ट दिइहाले, झन्डा बोक्न दिइहाले भन्छ त, के हो कुरो?
शेरबहादुर देउवाले हिजो एयरपोर्टमा स्वागत गर्ने समर्थकहरूको भिड देखेर जोसै जोसमा आएर धम्की दिँदै भने, मलाई ज्ञानेन्द्रले त सकेन, अरू कसले सक्ने, मलाई अरू कसले सक्छ। म देउवालाई एउटा कुरा भन्न चाहन्छु, कति छिटो भदौ 24 गते बिर्सेको। भदौ 24 गतेको दिन काँडे तार कटाएर यसरी काँडे तारको बारमा होइन काँध हाली हाली उताबाट पल्टाएर फालेको, अनुहार सुन्निएको, कुकुरसँग तुलना गर्दै थेचारेको, दुइटै बुढाबुढीलाई गाला सुन्निने गरी गर्दन छिनालिने गरी पिटेको, बिर्से कति छिटो बिर्सेको भने, कति छिटो। अनि मलाई कसैले सक्दैन, राजा ज्ञानेन्द्रले त सकेन, अरू कसैले सक्छ भनेर चाहिँ यो धम्की दिएर सुहाउँछ त भने। आज समर्थकले काँध हालेको, त्यो समर्थक हिजो को गएको थियो एयरपोर्टमा? त्यही राष्ट्रिय स्वतन्त्रलाई पार्टीलाई भोट हालेकाहरू गएका थिए होइन। त्यही अस्ति भर्खर गगन थापाकोले दिएको टिकट लिएर चुनावमा लडेर हारेर आएकाहरू हिजो गएका थिए। अनि ठुलो कुरा गरेर सुहाउँछ भने क्या। मैले एउटै कुरा भन्न खोजेको यो भिडियोमा के हो भने, भदौ 24 गतेलाई कति छिटो बिर्सेको। अहिले जुन अहिले यो हुन्छ नि घमण्डका साथ, अहङ्कारका साथ धम्कीपूर्ण जुन राजा ज्ञानेन्द्र त सकेन, अरू कसले सक्छ मलाई नेपालमा भनेर जुन चुनौती दियो नि, अनि हिजो एयरपोर्टमा जुन स्वागत गरियो नि, के वर्ल्ड कप जितेर आएको हो? स्पेनबाट खेलेको थियो कि शेरबहादुर देउवाले? स्पेनबाट खेलेर ट्रफी नै लिएर नेपाल आएर भित्रिएको थियो कि? यो स्वागत पनि के खाले स्वागत हो? यसको अर्थ के छ? कारण के छ स्वागत गर्नुको? एउटा लैतडी जसले देशलाई खोलातिर बगाएर भागेर गएको थियो दबाई गर्न भनेर सिङ्गापुर गएर कति 5 महिना बसेर कोठामा थचारेर आएको थियो, त्यही व्यक्तिलाई यत्रो समर्थन, यत्रो स्वागत के का लागि थियो? यसको कारण पनि केही छ कि? अझ धम्की पूर्ण थुक्क नेपाल।
राजाले त गर्न नसकेको अरूले गर्छ भनेर अनि तल बसेर चाहिँ हो गर्दै थप्पडी मार्नेहरू, छे छे छे। यिनीहरूलाई चाहिँ अलिकति मिसाइल अलिकति सिङ्गापुरदेखि ल्याएर गु खुवाइदिनु पर्ने के के हो सालाहरू। तेरो ससुराले दिएको नेपाल हो दाइजोमा तेरो बुढीलाई, साला बात करता है। अनि सुन्नुहोस् न माथिको भिडियो हेर्नुहोस्,
ज्ञान सकिएन, अरूले सक्छ यहाँ। राजा ज्ञान उसमा कुरा गर्ने मैले अस्ति मैले मलाई चाहिँ अलिक अन्तर्राष्ट्रिय क्रिमिनल कोर्टमा मुद्दा हाल्यो खिलाफ, यसमा उनी अन्तर्राष्ट्रिय।
औकात यस्तो छ यो सेरे हो कि थेरेको।
कस्तो अचम्मको कुरा, देउबा सभापति भए पार्टी एकीकरण हुने अरे, नभए पार्टी एकीकरण नहुने अरे। ल हेर्नुहोस् त, गगनलाई कुनै पनि हालतमा सभापति मान्न नसकिने अरे। विशेष महाधिवेशनले गगनलाई नै सभापति बनाइकन पनि नेपालमा चुनावसम्म भइसक्यो गगनकै नेतृत्वमा, अहिले आएर म मान्दिनँ अरे। ल हेर्नुहोस् त, देशमा वितण्ड मचाएर विदेश भागेर अहिले स्वदेश फर्केपछि मै सभापति हो, मेरै नेतृत्वमा चाहिँ महाधिवेशन हुनुपर्छ अरे। ल हेर्नुहोस् त, अनि मात्रै एकीकरण हुन्छ अरे। हेर्नुहोस् त, आफै ठुलो ठालु क्या हुन्छ नि, ठुला बडाले चाहिँ पुरा कामदारहरूलाई पेले यस्तो ए त यसो गर, त यसो गर, मै हुँ भने त्यो हुङ्कार मात्रै हो। देउबाले किन यसरी हुङ्कार गरेका भने देउबासँग अकुत देश र जनता लुटेको कालो धन छ, हो त्यो धनको पोज मात्रै हो। अनि देउबाले गरेको अपराध जति चाहिँ सबै होइन अरे। ल हेर्नुहोस् त, काहीँ केही नै छैन, काहीँ केही भेटेनन् अरे। हेर्नुहोस् अरे, सबै कुरा एआईले गरेको अरे। अनि देउबाले जेनजी आन्दोलन गरेर पिटाइ खाएको पनि एआईले नै हो त। त्यो तारको बारमा मर्ने गरी त्यो लास जसरी चाहिँ उता घिसारेर लगेको पनि एआईले नै हो त। देशमा सबै वितण्ड मचाउने देउबा अहिले आएर हेर्नुहोस् त, अब विशेष महाधिवेशन नै मान्दिनँ, मै हो सभापति, लाज मर्दो कुरा होइन। कमसेकम युवालाई नेतृत्व सुम्पिने हो भने त देउबाले भन्न सक्नु पर्छ नि। गगनलाई नै विशेष महाधिवेशनले सभापति बनाइसकेको छ, त्यसैलाई कायम गरौँ र अब महाधिवेशनमा गएर चाहिँ नेतृत्व चयन गरौँ भनेर भन्न सक्नुपर्ने होइन। अनि अरूलाई चाहिँ स्वीकार्दै नस्वीकार्ने, आफू मात्रै ठुलो हुँ, आफूले बोलेको मात्रै सही हो, अरूले गरेर त होइन जस्तो गरेर चाहिँ गर्ने भने कस्ता हुन्छन् भनेको त तानाशाह, लुटेरा, भ्रष्टहरूले गर्ने प्रवृत्ति मात्रै यो हो के। यसले कुनै पक्षलाई पनि भलो गर्दैन। देउबालाई राम्रो नजरले हेर्ने भनेको त लुटेरा, भ्रष्ट, तस्कर, माफिया, चोर, हत्याराहरूले मात्रै हो, जसले देउबाबाट चाहिँ आफ्नो स्वार्थ पुरा गरेका छन् नि। चुनाव हारेकाहरू भयो अनि गुन्डागर्दीमा गएर देउबाले यसो महिनाभरि दिएर राखेकाहरू भए, देउबाले पालेका पाल्तुहरूले मात्रै देउबालाई चाहिँ मानिरहेका छन्। तर सच्चा देशभक्त नेपालीहरूले देउबाको त अनुहार हेर्न चाहेका छैनन्, फोटोमा जताततै थुक्न थालेका छन्। देउबाज्यू, यो कुरालाई चाहिँ तपाईँले मान्नुहोस्, तपाईँलाई कुनै पनि हालतमा नेपाली जनताले स्वीकार्नेवाला छैनन्। स्वागतका लागि एयरपोर्टमा पैसा खर्च गरेर ल्याएका भाडाका टट्टु देखेर नहौसिनु होला।
मेरो शेरबहादुर हजुरबा भर्खर नेपालमा आउनु भएको छ क्या, तिमीहरूले स्वागत गर्यौ त फेरि हजुरबालाई जोसेर बोल्न नलगाउन, उहाँ राजा ज्ञानेन्द्रले सकेन तिमीहरूले सक्छौ यहाँ भनेर जोसेर बोलेकोलाई घाँटीमा समस्या आयो भने बोलेको बुझिँदैन, फेरि घाँटीमा समस्या आयो भने त्यो पनि बुझिँदैन भनेको क्या। त्यही भदौ 23 गते, 23 कि 24 गते कति गते हो खोइ कोनि है, जेनजीको नाममा त त्यही अब के भन्ने, काङ्ग्रेसकैले कुट्या होला हौ, कुट्न त खासै अरूले त कुटेन होला है हजुरबा, त्यस्तै लागिरहेछ भनेको। अस्ति तपाईँको खोइ को छेउछाउको मान्छेले पनि त्यही भन्दै थियो, त्यही नै होला, अरूले त सक्दैन, सके त्यही काङ्ग्रेसले सक्छ। तपाईँलाई बाँचुन्जेलसम्ममा त्यही काङ्ग्रेस, पहिला काङ्ग्रेस फुटाउने पनि हजुरबा तपाईँ नै हो, अहिले पनि फेरि काङ्ग्रेसमा भाँडभल त तपाईँ नै हो होइन, सके तपाईँलाई काङ्ग्रेसले सक्छ, अरू कसैले सक्दैन।
शेरबहादुर देउबा देश लुटेर देश बेचेर खाइसकेर जनताले तिरस्कार गरेको मान्छेलाई फर्काउनलाई त्यहाँ एयरपोर्टमा त देखिहाल्नुभयो होला बेरोजगारीहरू है। म चाहिँ यिनीहरूलाई बेरोजगारी भन्छु। यता फेरि अर्को बेरोजगारी किशोर श्रेष्ठ, काहीँ नभएको पत्रकार, त्यो काहीँ यो जगतमा छैन त्यो जस्तो अपराधी पत्रकार। एकातिर अर्काको चेलीबेटी, अर्कोतिर सेलिब्रेटीलाई मर्न बाध्य कतिजनालाई बनाए बनाए, त्यस्तो मान्छेको पछाडि लाएर फेरि रिहाई गर भन्दै हिँडेका छन्। यी बेरोजगारीलाई भन्दैछु क्या। यो जति पनि शेरबहादुर देउवाको पछि लागेका छन्, किशोर श्रेष्ठ जस्तो भ्रष्टाचारीहरूका पछि लागेका बेरोजगारी छन् नि, यी बेरोजगारीलाई भन्दैछु म। र साथी हो, यी बेरोजगारीले जति पनि हामी बाहिर बसेका दिदी बहिनी दाजुभाइ आमा बुवाहरू सबलाई सलाम ठोक पहिला भत्वा हो। किन यसो भन्दैछ यो दिदी भन्नु होला साथीहरू, किनभने यिनीहरूलाई धरी हामीले पालेको छ क्या, आफ्नो परिवार मात्रै पालेका छैनौँ हामी विदेशमा बस्नेले, यो भरौटेलाई नै हामीले नै पालेको छ। यसको बाउ भक्कु चप्पल लाएर सिंहदरबार छिरेको बाउले न खेत बेचेहा, न बारी बेचेहा, न काहीँ के गरेहा, कहाँबाट पैसा ल्याएर यो भरौटे भरेहा? हामीबाटै भरेको होइन। अनि साथी हो, यी भरौटे यस्तै भएर यस्तै भएर हाम्रो देश कहिल्यै नबनेको। बरु त बङ्गाला देशमा हेर्नुहोस् त कति मिलेका रहेछन् ती जनता, तिनीहरूको अगाडि गु खाए नि हुन्छ यिनीहरूले त तिनीहरूका, किनभने तिनीहरूले त खेदेका भ्रष्टाचार गरेर खेदेका नेता नि फर्केर देशमा आउने आँटै गर्न सके छैन। जनता कति सक्षम रहेछन् त्यो ठाउँको जनता। बङ्गलादेशका जनतासँग नि यी भरौटेहरूले सिक्न जरुरत छ। तेरीमा भरौटे हो, लाज शरम नभएर फेरि कस्ता कस्ता मान्छे बोटाले लिएर गएको त्यहाँ हुल भिड देखाउनलाई क्या। घन्टिया भोट हालेको हो, हामी एकजना भाइले भनिरहनु भएको छ, सानो भाइले, हामी त घन्टिया भोट हालेको हो, रमाइलो हेर्न भनेर जाउँ भनेर आएको भनिरहनु भएको छ है। अनि अर्कोले जुत्ता देखाइराखेको छ त्यहाँ, त्यहाँ विभिन्न किसिमका मान्छे गएका छन्। अनि त्यहाँबाट अनि बाहिर मिडियाले चाहिँ के भन्छ भने ओहो हो बाहिर के अरे यत्रो स्वागत, भव्य स्वागत, कुन चाहिँ टुँडी खेल हो त्यो? साङ्ग्रो ठाउँमा हजारजना मान्छे उभिए नि थुप्रो देखिन्छ, कहाँ छ त्यहाँ धेरै मान्छे? तेरीमा डाँका हो, हामीले देखेको छैन। त्यहीँ जुत्ता अर्कोले सपोर्ट गरिरहेको छ, यसरी जुत्ता ठाडो बनाइरहेको मान्छे नि गएका छन् त्यहाँ। त्यहाँ सपोर्टर मात्रै गएका छैनन्, भरौटे मात्रै गएका छैनन्। तेरीमा डाँका, त्यो जो भाइले जुत्ता देखाएको छ नि त्यो भाइ चाहिँ सासी रहेछ फेरि। वीर गोर्खालीको छोरो त्यस्तो हुन्छ क्या, देश लुटेर घरमा त्यत्रा पैसा पोलेर पानी पिउन पर्ने गरी जनताले लखटेको मान्छेलाई अनि फेरि स्वागत गरेर ल्याउने, तेरीमा भरौटे हो। सधैँ मान्छेले त ल्याउँदै ल्याउँदैन, यही भरौटेहरूले ल्याएका हुन्। सधैँ जनता कोही जाँदैन पछि लागेर। अझ फेरि त्यसका कुलदेवता चाहिँ फेरि के भने भने कुलदेवी चाहिँ कता गइछ कुनी, कुलदेवता चाहिँ फेरि राजा ज्ञानेन्द्रले त नसकेको मलाई अरूले सक्छ गर्न भ्याएछन्। लाज हुँदैन, सरम हुँदैन, शेरबहादुर देउवाको इज्जत छैन। सरम गर, आफ्नो ठाउँ चुपचाप लाएर बस। 10जना मान्छे लिन गए भन्दैमा आएर फेरि कुर्लिन थाल्यो भने दशा सिद्धिएर रहन्छ भनेर नि जान, फेरि दशा नसकिए नि हुनसक्छ, फर्केर आउनु नै दशा हुनसक्छ भोलि। भर छैन, कुमालेको चर्खा हो, पाप गरेपछि पाप कहाँबाट कराउँछ भन्ने कुरो आफ्नै स्वास्नीले होइन, कठैबाट बिचरा मकै पोलेको मान्छेको पैसा भन्ने अर्कालाई चाहिँ, अनि त्यहाँबाट आफ्नो घरमा चाहिँ बैंक खोलेर बसेको चाहिँ तिमीहरूका कुलदेवतीले सबैजना देखे, फेरि के अरे बुढो चाहिँ त आएको देखे, फेरि कुलदेवता चाहिँ कहाँ गई चाहिँ कुलदेवी चाहिँ मोरी चाहिँ कि उतै कि क्या हो थाहा त पाइएन फेरि कि के हो साथी हो। म त सिरिङ्गै छुटेको क्या कुरा सुन्दाखेरिमा नि, त्यहाँ बोले सुन्नु न, बोलेको बोलेको नबुझिने मान्छे 5 फेर प्रधानमन्त्री बन्दाखेरि आफूलाई उपचार गर्ने हस्पिटल एउटा बनाउन नसक्ने डाँकालाई देश बेचुवा, नदी नाला सारा कल कारखाना बेचुवालाई अनि त्यहाँबाट फेरि स्वागत। यो भरौटेहरू पनि सुध्री। म बालेन सरकारलाई के भन्छु भने भरौटेलाई चाहिँ काम दिनुस्, यी काम नभएर र यो बेरोजगारी भएर यो दुनियाँभरलाई स्वागत गर्दै हिँडेको छ डाँकाहरू।
राजनीति भनेको यस्तो खालको नशा हो, जति सुकै परिस्थिति आए पनि, जति सुकै आफूमाथि आक्रमण भए पनि, जबसम्म मर्दैन नि तबसम्म चाहिँ म केही गर्छु अथवा अरूभन्दा चाहिँ म अगाडि बढ्छु भन्ने खालको त्यो सोच बोकेर हिँड्दो रहेछ क्या। हेर्नुहोस् त, विगतमा 5 पटकसम्म प्रधानमन्त्री पदमा नियुक्त हुनुभएको शेरबहादुर देउवा पछिल्लो समयमा जेनजी आन्दोलनमा जेनजीहरूको आक्रमणमा परेर चाहिँ घाइते भएका थियौँ र त्यसपछि उपचारको लागि चाहिँ सिङ्गापुर गएका थियौँ शेरबहादुर देउवा। अहिले पछिल्लो समयमा नेपाल फर्किँदै गर्दाखेरि विभिन्न समर्थनदेखि लिएर कार्यकर्ताहरूले चाहिँ स्वागत गरिँदैछ क्या। हेर्नुहोस् त, अझै पनि यति साह्रो लास पचाएर आइरहेको छ होइन। हुन त हामीले नेता फेर्ने होइन रहेछ नि त, देशमा जनता नै फेर्नुपर्ने बेला भएर रहेछ क्या। विगतमा जति पनि त्यो नेताहरूले के घुसाइदिएको छ नि दिमागमा, आजसम्म पनि त्यो समर्थनहरू चाहिँ विचलित भएकै छैन क्या। त्यसैले खोज्छ। जस्तै यो स्वतन्त्र मन हो नि त, जुन पार्टीमा आफूले आस्था र विश्वास राख्छ त्यो व्यक्तिलाई कहिले पनि घात गर्न सकिँदैन क्या समर्थनहरूले। त्यही भएर रासोपा पार्टीले यति बुझ्नुपर्छ कि पुरानो दलका समर्थनहरू किन यतिको कठोर भए, किनभने ऊ प्रति थाहा छ कि उसले देश चलाउन सक्ने हैसियत छ र योग्य छ, उसले गर्छ भन्ने अझै पनि आश राख्छन् त्यति समर्थनहरूले। र रासोपा पार्टीमा के गरेको छ त, रासोपा पार्टीले हामीले पुरानो दलहरूलाई बहिष्कार गरेर, निषेध गरेर अथवा उनीहरूलाई चाहिँ होइन एउटा जेनजी आन्दोलन खडा गरेर उनीहरूलाई चाहिँ बहिष्कार गरे होइन, देशै ढलाए, देशका नेता नै 3 टाउकेलाई नै ढलाइदियो क्या। बुझ्नुभयो नि, पुरानो दल जो चाहिँ 5 वर्ष नियुक्त भएको शेरबहादुर, 4 वर्ष नियुक्त भएको एमाले पार्टी, 3 पटक नियुक्त भएको प्रचण्ड, बुझ्नुभयो, यो 3 टाउकेलाई चाहिँ ढलाइदिएको थियो क्या। त्यसपछि चाहिँ हामीले पुरानो सरकारलाई ढलाएर नयाँ सरकार ल्याएको कारण के, यो जनताको लागि, यो देशको लागि, सुशासनको लागि है, अनि विकास निकासको लागि, भ्रष्टाचारी अन्त्यको लागि हामीले नयाँ सरकार ल्याएको होइनन्। तर यो नयाँ सरकार ल्याएर पनि सबैजना समर्थनहरूलाई यति पश्चाताप भएको छ कि पुरानो सरकार भएको भए योसम्म त हुँदैन थियो। पुरानो सरकार हुँदाखेरि हामीले यतिसम्म दुःख भोग्नु पर्दैन थियो, खेप्नु पर्दैन थियो, सुकुम्बासी निमुख र ती जनताहरूले चाहिँ यति सालसम्म भोग्नै पर्दैन थियो। अहिले रोड रोडमा सिलिन्डर, हस्पिटल हस्पिटलमा लाइन बस्नु परेको र खेतीपातीको लागि मलको लाइनमा बस्नु परेको छ, ग्यास चुलो एउटा चुलो बाल्नको लागि बल्नको लागि ग्यासको लाइन बस्नु परेको छ र हस्पिटलमा बिरामीको लागि लाइन बस्नु परेको छ। ती निमुख गरिब सुकुम्बासीहरू घर घरमा आफूले आफ्नो आत्मदाह गरिरहेको छ। कारण किन? अहिलेको नयाँ सरकारले गर्दाखेरि। आज नयाँ सरकारले सही र सही ढंगले देश चलाएको भए, जनताको माग मुद्दालाई उठाएको भए, जनताको दुःख र पसिनाहरूलाई बुझेको भए यी पुरानो दलहरू आज पनि मौलाएर आउँदैन थियो। अझै पनि यो कुरा सुन्दैछ कि एमाले पार्टी र माओवादी मिलेर अझै पनि स्थानीय चुनावको लागि चाहिँ तयार हुँदैछ, मान्छे तयार भएर बसिरहेको छ र काङ्ग्रेसको उपचारको लागि सिङ्गापुर गएका व्यक्ति बाघ बनेर आइरहेको छ क्या। बुझ्नुभयो कारण किन? किनकि यी रासोपा पार्टीमा जतिले पनि समर्थन गरेको थियो, जतिले पनि मत दिएका थियौँ, बहुमतले विजय गराएका थियौँ, ती व्यक्तिहरू चाहिँ पश्चाताप भएका थियौँ क्या, पश्चाताप भइरहेको छ आज पनि। त्यो कारणले गर्दाखेरि पुरानो दलहरू अझै पनि खोजिरहेको छ समर्थन। कि 5 वर्ष त के, 5-5 पटकसम्म प्रधानमन्त्रीमा नियुक्त भएको शेरबहादुर देउवा है, जसको चाहिँ भाषै बुझ्दैन, जसको चाहिँ अभिव्यक्ति नै बुझ्दैन, त्यसले देश चलाएका थियौँ। केपी ओली 4 पटक भएका थियौँ भनेपछि कुरा सोच्नु न कतिको शक्तिशाली रहेछ भन्ने कुरा। प्रचण्ड 3 पटक प्रधानमन्त्री बनेका थियौँ, सोच्नुहोस् न पुरानो दलले कतिसम्म देश चलाएका थियौँ भनेर जसो तसो चलाइरहेको थियो होइन। अहिले नयाँ सरकारले गर्छु भनेर हामीले सडकदेखि संसदमा पुगाउँदाखेरि नयाँ सरकारले गरेछ के? आज त्यही समर्थनहरू पुरानो दल खोज्नुको कारण किन? यी नयाँ सरकारले बुझ्नु पर्दैन? त्यसर्थ अब आउने कुलमान घिसिङ र हाम्रो हर्का साम्पाङ चाहिँ मिलेर अगाडि बढ्नुपर्छ। यदि पुरानो दलहरू आयो भने यस्तो खतरनाक हुनेछ, यस्तो खतरनाक हुनेछ। अब कसैको आश पनि छैन, न त रासोपाको आश छ, न त पुरानो दलको आश छ। अन्तिम विकल्प भनेको कुलमान घिसिङ र हर्क साम्पाङ आउनु छ। त्यो कारणले गर्दाखेरि पुरानोहरू यस्तो बाघ घाइते बाघ बनेर आइरहेको छ। त्यो कारणले गर्दाखेरि मिल्न जरुरी छ, मैले भन्दै आएको छु। र यिनीहरू अझैसम्म पनि मौन रहेछ, यिनीहरूको समर्थनहरू आजसम्म पनि बिजली भएको छैन क्या, किनभने उनीहरू दीर्घकालीन थियो। यत्रो पटकसम्म उनीहरूले प्रधानमन्त्री पदमा बसेर देश चलाइरहेको थियो। आज नयाँ सरकारलाई दुई तिहाईले भनेपछि कुरै सक्यो नि, बहुमतले, दुई तिहाई बहुमतले विजय गरेर ल्याएको सरकारले गरेर चाहिँ के? कहिले सुशासन हुने, कहिले सुशासन ल्याउने, कहिले चाहिँ होइन पारदर्शिता हुने, खै त अराजक निरङ्कुशा होइन, यो बाहेक केही छैन क्या अहिलेको सरकारमा। जनतालाई दुःख दिनु बाहेक अर्बौं ऋण गरेर ल्यायो, आखिर यी जनताहरूलाई दुःख कष्ट बाहेक केही पनि दिन सकेन। भन्यो भने 100 दिन नापेपछि हामीले जे पनि गर्छौँ है, जनताको माग पुरा गर्छौँ, विकास निकास गर्छौँ। तिमीहरूको सुरुवात कहाँबाट हुँदैछ अहिले? यत्तिकै तिमीहरूले बाहिरबाट ऋण गरेर ल्याएर देशलाई यस्तो डुबाइदियो, जनतालाई यस्तो दुःख दियो, यस्तो ऋणको भारी बोकायो क्या यो सरकारले।
एक सेकेन्डमा तपाईँको जीवन बदलिन सक्छ, ध्यान दिएर सुन्नुहोस् ल। के तपाईँको उद्देश्य र चाहना कुनै ठुलो पोस्टमा पुग्ने, ठुलो शक्तिशाली पदमा पुग्ने छ भने तपाईँले कडा मेहनत र कडा परिश्रम गर्नै पर्छ। उदाहरणको लागि शेरबहादुर देउवालाई लिनुहोस्। 5चोटि प्रधानमन्त्री हुने बेलासम्म उनले कत्रा कत्रा आरोह अवरोह खपे जिन्दगीभर भने छैटौँ र सातौँ, त्यो छैटौँ र सातौँ खुड्किलाको लागि एउटा ग्रह दशा पार गरेर दोस्रो चरणमा प्रवेश गरिसक्यो भनेपछि लक्षण र मान्छे भन्छ नि आशीर्वाद अथवा भगवानको कृपा भन्दा पनि सङ्घर्ष खतरा कुरा रहेछ है साथीहरू, सङ्घर्ष। उनले यदि ज्योतिषीले चाहिँ नि 7चोटि प्रधानमन्त्री हुन्छस् भनेको भरमा बेडमा सुतेर सिङ्गापुरमा सुते भए हुँदैन थियो नि त। उसको सङ्घर्ष खतरा छ, कडा मेहनत, कडा परिश्रम र अर्को कुरा मेहनत र परिश्रमको फल पाइन्छ, ढिलो चाँडो होस्, किनभने खतरा के खतरा मेहनती मान्छे हो के, नडराउने हो। यत्तिको सङ्घर्षशील बन्नुहोस्, के थाहा न तपाईँ पनि प्रधानमन्त्री बन्नुहुन्छ कि।
होइन, सुन्नु पनि भयो होला, बुझ्नुभयो केही गरिरहेछ होइन। मैले बुझेको कुरा भनेको अलिकति पुरै लामो थियो भिडियो, मैले कुरैको बुझिनँ, अलिकति अगाडिको बुझेको भनेको चाहिँ राजा ज्ञानेन्द्रले त सकेन, अरूले सक्छ यहाँ भनेर चाहिँ मर्न आँटेको बुढो गोरु होइन, धर्नासो भाँचेको के के भन्छ नि, हड्डी सुकेको, हड्डी पनि अब त्यही अब नचल्ने गोरुले चाहिँ अझै पनि डुक्रिँदैछ कि म राजा ज्ञानेन्द्रले चाहिँ हामीलाई नसकेको भने तिमीहरूले सक्छ भनेर चाहिँ अहिलेको सरकारलाई ललकार्दैछ यसले। अनि पछाडिबाट ताली बजाउनेहरू यो होइन, यो झोले, यो मासु भातेहरू के गर्छ भने मुनिबाट ओ गरेर ताली बजाइरहेछ। राजा ज्ञानेन्द्रले सकेन, जेनजी आन्दोलनको बेला कुटाइ खाएको याद छ? त्यो चोट अझैसम्म पनि राम्रोसँग भरिएको छैन होला त्यो घाउ। अझै पनि चाहिँ देश हाँक्ने आँट गरेर चाहिँ विदेशदेखि चाहिँ अब उसको झोले झ्याम्टेहरूले आऊ आऊ भनेर चाहिँ अब के कसले के गर्छ, देश शेरबहादुरले नै देश बनाउँछ भनेर चाहिँ अब बोलाएको होला होइन। जो मान्छेको चाहिँ बोली एउटै बुझिँदैन, मैले त्यत्रो लामो भाषण गरेको रहेछ, त्यो राजा ज्ञानेन्द्रले सकेन अरूले सक्छु भनेको चाहिँ बुझेँ। त्यस पछाडि सास फेर्नु यस्तो भइरहेछ, ह्याप्याक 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 भइरहेछ, अहिले हो कि भोलि भइरहेछ। अनि यो मान्छेलाई चाहिँ अब या शेरबहादुर देउवा चाहिँ अब प्रधानमन्त्री 84 प्रधानमन्त्री बनाउँछु भने यो झोलेहरू होइन, यो मासु भातेहरू, यो साले खातेहरू, आँडा राडीको छोराछोरीहरू चाहिँ कुदिरहेछ पछि पछि लागेर। अस्ति जेनजी आन्दोलनबाट घर जलाउने तिनीहरू थियो म्याक्सिमम्, पैसा डढाउने तिनीहरू नै थियो, कुट्ने पनि तिनीहरू हो। धन्न प्रहरीले त्यति बेला चाहिँ अब अलिकति जोगाएर काँड तारे तारे त्यो बार लगाएकोबाट चाहिँ कटाएर नभगाउनु हो भने अहिले हुन्थेन, यति बेला वार्षिक कति भइसकेको हुन्थ्यो होला। अनि यस्तो मान्छेलाई फेरि ल्याएर चाहिँ प्रधानमन्त्री बनाउनु पर्छ भन्दैछ, जसको चाहिँ दुई शब्द बोल्दाखेरि सास भइरहेछ। कस्तो दिमागको हो क्या नेपालीहरू, त्यहाँ बस्ने नेपालीहरू कस्तो दिमागको हो कि? अस्ति कुट्ने बेलामा तिमीहरूले कुटेको हो है, तिमीहरूले नै बज्री नै भाटै भाटाले बजाएको हो यो बुढोलाई होइन।
अहिले एयरपोर्टमा चाहिँ पुरा अब होइन झन्डावाल गाडी लिएर झन्डा, नेपालको झन्डा बोकेर शेरबहादुर देउबा जिन्दाबाद भन्दै गइरहेछ। अब हुनु त अब खानु पाएपछि यसो गोजीमा अलिकति दाम, पेट्रोलको दाम र मासु भात दिएपछि अब खान नपाएकोहरू यो अहिले कराउनेहरू पछि ताली बजाउनेहरू चाहिँ सबै खान नपाएको, मासु भात खान नपाएर हर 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 भइरहेको थियो। त्यसकै लागि चाहिँ पछाडि पछाडि ताली बजाएर अब देउबाले मासु भात खुवाउँछ झोले हामीलाई भनेर चाहिँ ताली बजाएको हो, अरू केही पनि होइन, होइन। तर यो मान्छेले ललकारेको चाहिँ के छ भन्दाखेरि ज्ञानेन्द्र शाहले चाहिँ सकेन हामीलाई, तिमीहरूले सक्छौ भन्दैछ। ज्ञानेन्द्र शाहलाई पनि जनता तिमीहरूले केही पनि गरेको होइन। जनता उठेपछि चाहे ज्ञानेन्द्र शाह होस्, चाहे अर्कै शाह होस्, चाहे प्रचण्ड शाह होस्, चाहे केपी ओली शाह होस्, शेरबहादुर देउवा शाह होस्, मतलब छैन, त्यहाँ चाहे बाले नै शाह होस्, यदि गलत गर्यो भने नेपाली जनताले हेलिकप्टरबाट भाग्ने बनाउँछ, एउटा यस बारीभित्र थुनेर भाटै भाटा हान्छ होइन, जङ्गल पस्नु बाध्य बनाउँछ, कुना पस्नु बाध्य बनाउँछ। यो चाहिँ सत्य कुरा हो। तर अहिलेको सरकारलाई ललकार्नु चाहिँ नि सक्छ यिनीहरूलाई, चार पाँचजना त्यो भुस्तिग्रीहरू वरिपरि राखेर नेपाल आर्मी, नेपाल पुलिस, नेपाल के सशस्त्र प्रहरी, गृहमन्त्रीले ललकारेको जस्तो लागिरहेछ। अब अस्ति त्यति हान्दाखेरि अहिले सास फेर्नै बुयो भइरहेछ, साह्रो परिरहेछ। फेरि हान्यो भने चाहिँ सिधै आर्याघाटको बुढाबुढी नै आर्याघाटबाट त्यही धुवाँ बनेर जाने होला होइन। धम्की दिएको जस्तो लागिरहेछ क्या मासाले। जसको चाहिँ एउटा खुट्टा चितामा अर्को खुट्टा उयसमा भइरहेछ होइन, खुट्टा छाम्नु सकेको छैन, बोल्नु सकेको छैन, उसलाई चाहिँ अझै पनि प्रधानमन्त्री हुने आशमा नेपाल फर्केको रहेछ।
राजा ज्ञानेन्द्रले त सकेनन्, अरूले सक्छ, यो मैले भनेको होइन, यो चाहिँ आज शेरबहादुर देउवाले भन्नुभएको। करिब करिब उपचार गरेर 5-7 महिनापछि आज नेपाल फर्किनु भएको शेरबहादुर देउवाले आज मिडियामा चाहिँ यो कुरा बोल्नुभएको छ र उहाँलाई आज एयरपोर्टमा धेरैजना मान्छेहरूले स्वागत गरेका छन् र उहाँको त्यो ठ्याक्क ल जेनजी आन्दोलन भएको आज ठ्याक्क करिब करिब 1 वर्ष पुरा भइसकेको छ। उहाँले आज पहिलोचोटि जेनजी आन्दोलनपछि पहिलोचोटि मिडियामा आएर यसरी बोल्नुभएको छ, एकदमै पावर आएछ र यस उहाँ चाहिँ उपचार गरेर आइसकेपछि उहाँमा इनर्जी चाहिँ एकदमै आएको देखियो है। धेरैजना मान्छेहरूले आज उहाँलाई एयरपोर्टमा स्वागत गर्नुभएको छ भने धेरैजनाले काङ्ग्रेस जिन्दाबाद, शेरबहादुर चाहिन्छ, शेरबहादुर चाहिन्छ भनिराख्नु भएको छ। काङ्ग्रेस चाहिँ दुईपट्टिको भएको देखिएछ कि एकातिर चाहिँ गगन थापा, एकातिर शेरबहादुर देउवा। हेरौँ अब के हुन्छ। तर आज उहाँलेको एउटा डाइलग चाहिँ खतरा के थियो भने राजा ज्ञानेन्द्रले त सकेनन्, अरूले सक्छ यहाँ। यसको भन्नुको अर्थ के हो साथीहरू? उहाँले कसलाई इङ्गित गर्न खोज्नुभएको कमेन्ट गर्नुहोला। र शेरबहादुर देउवाको पनि मान्छेहरू टन्नै हुनुहुँदो रहेछ भन्ने चाहिँ आज चाहिँ देखियो।
राजा ज्ञानेन्द्रले त त्यो बेला मलाई केही गर्न सकेन, अहिले अरू कसले के गर्न सक्छ भनेर शेरबहादुर देउवाले आफ्ना कार्यकर्तालाई सम्बोधन गरेका छन्। आज परदेशबाट देश फर्कने क्रममा घर पुगे लगत्तै घरको बारदलीमा पुगेर देउवाले उक्त सम्बोधन गरेका हुन्। देउवा 5 महिनापछि स्वदेश फर्किएका हुन्। जेनजी आन्दोलनको क्रममा कुटिएपछि उपचारका लागि परदेश गएका देउवा आज फर्किएका हुन्। देउवा फर्किए लगतै नेपाली राजनीतिमा छुट्टै चहलपहल बढेको छ भने काङ्ग्रेसभित्र देउवा खेमा र गगन खेमाबीच कटाक्ष बढ्न थालेको छ। काङ्ग्रेसको विवाद यति बेला उत्कर्षमा पुगेको छ। अदालतले विशेष महाधिवेशनको मुद्दालाई पुनः हेर्ने गरी निर्णय गरेपछि काङ्ग्रेस विवाद यति बेला चुलीमा पुगेको हो। यति बेला शेरबहादुर देउवा खेमा केही खुसी देखिएको छ भने गगन खेमामा केही निराश देखिएको छ। देउवाको यो कटाक्षलाई तपाईँले कसरी हेर्नु भएको छ?
शेरबहादुर दाईको इन्ट्री जस्तै गोल्डको प्राइस पनि बुम बढिरहेको छ। हजुरहरूलाई चाहिन्छ भने मलाई कल गर्नुहोला, हामी चाहिँ जहीँ पनि सिप गर्छौँ। अनि है त, ल thank you.
सुन भगौडे मिराज ढुङ्गाना, अब त तेरो बाउ आयो। बालेन शाहले हेलिकप्टर तयार पारेर बस्न भनेर भनेको होइन तैँले भदौ 23 दोस्रो ठुलो जेनजी आन्दोलन भनेर। अब त तेरो बाउ आएको छ सेरे। अब सेरेलाई र तँलाई त होला नि चैट गर्ने भदौ 23 गते, जुन कि तैँले दुई चारजना मान्छे उतार्न खोज्दैछस्। तेरो भनाइमा तेरो भनाइ अनुसार र तँ बोलेको र तेरो पुठो बोलेको एउटै हो। उत्रिने त कोही पनि होइनन्, यदि उत्रिहाले भने तेरो बाउ र तँ सखाप हुनेछस् भदौ 23 गते। हरामी।
हाम्रो देउबा काका आउनुभएछ। देउबा काकालाई सपोर्ट गर्न गएको चाहिँ होइन, म चाहिँ पठाओ गर्दै गएको, फ्याट्टै देउवा काका मेरो अगाडि आइपुग्नु भयो। मेरो हालत हेर्नु त यहाँ खराब आज। ओ my God, फेरि कहाँबाट आएको हो यत्रो यो भेडा बाख्राहरू चाहिँ, जुन चाहिँ आन्दोलन भए पनि उत्तिकै देख्छ त यार, जुन चाहिँ पार्टी आए पनि उत्तिकै आउँछन्, यो कहाँबाट आउँछन् हौ?
राजा ज्ञानेन्द्रको शाही आयोगले शेरबहादुर र प्रकाशमान सिंहलाई केही गर्न सकेको थिएन। मात्र दुई दुई के अरे दुई दुई वर्ष जेल र 9-9 करोड जरिमाना तोकेको थियो। त्यसपछि सबै दलाल, देश बेचुवा, भ्रष्टाचारीहरूको मुटुमा ढ्याङ्ग्रो बजेर सबैजना काङ्ग्रेस, एमाले, माओवादी लगायत अन्य दलहरू मिलेर राज संस्था विरुद्ध आन्दोलन गरेको बिर्सेछ शेरबहादुरले है त। जय देश, जय नेपाल।
ज्ञानेन्द्र शाहले त सकेनन्, अरू कसले सक्छ र भन्ने भगौडे लेँडेहरूलाई हो है यो भिडियो। त्यो बेरोजगारहरूको त कुरै नगरौँ, अब के भन्ने। 4-5 महिना गएर 5-7 महिना गएर लुकेर आफ्नो छोरालाई त कहिले हो कहिलेबाट लुकाएर अहिले आएर अझै बिना रिग्रेट्स भन्न लाज लाग्दैन तँलाई? अब त्यो मान्छेहरू सपोर्ट गर्न गएको मान्छेहरू देखेर चाहिँ मलाई अचम्म लागिरहेछ क्या। Be ashamed of yourself everyone. तिमीहरू गु खायो हुन्छ क्या, गु लिटरली कहीँ नभएको भेडेहरू।
अहिले राजसपा सरकारलाई अलि अप्ठ्यारो पर्या हो र भनेको। अब केही मान्छेले आफ्नै पार्टीबाट पनि अलिकति घेराबन्दी जस्तो भयो भन्छन्, अब दुई तिन धारका मान्छे छन्, त्यो कुरा सत्य होला। अब देश विदेशबाट समर्थक भोटरहरूले पनि अलिकति गुनासो गरे भनेर केही मान्छेहरूले भनेका छन् होइन। हुन त अब जुनै सरकार हुँदा पनि अब गुनासो गर्ने होइन, अब खबरदारी गर्ने प्रतिपक्षले, यो कुरा त ठिकै हो होइन, त्यो कुरा त राजनीतिमा चल्छ नि होइन। तर अब अहिले चाहिँ आफ्नै पार्टीदेखि अलिकति यिनीहरूले भने त्यो काम गर्न सकेनन् र भन्छन् होइन। अब यसो हेर्दा फेरि काम गरेको, उद्योगहरू खोलेको, अब प्रधानमन्त्रीले यसरी फाइदा गएको डेरी सेरी भनेको छ, त्यो फेरि राम्रै पक्ष छ। अब अलिकति फेरि अब स्वास्थ्यमा होइन, अब हस्पिटलमा लाइन, मलमा लाइन र ग्यासमा लाइन हुँदाखेरि चाहिँ अलिकति फेरि कता कता होइन असन्तुष्टि र अलिकति फेल भएको हो कि जस्तो देखिन्छ। तर अब काम गर्न दिनुपर्छ, यस्ता झिना मसिना कुराहरू आउँदै गर्छन् होइन, सामना गर्नुपर्छ र जनतालाई राहत दिनु पनि पर्छ। फेरि ए म त प्रधानमन्त्री मन्त्री भनेर अहमता देखाउनु चाहिँ हुँदैन।
नमस्कार नमस्कार नमस्कार।
नमस्कार नमस्कार।
एउटा सानो प्रश्नको उत्तर दिनु पर्यो।
तपाईँको काम छैन कतै कुनै?
काम नभएर त तपाईँले म पर्खेर बसिरहेको छु।
ल छिटो सोध्नु, छिटो सोध्नुहोस्, मलाई ढिलो हुन्छ।
कुरा के छ भन्दाखेरि अस्ति जेन्जी आन्दोलनमा देउवा दम्पतिले रामधुलाई खाएर अरबौं रुपियाँ कोठामा खरानी बनाएर विदेश गएको थियो। फेरि त्यसको नेपालमा आगमन भइरहेछ र त्यो आगमनमा उसलाई स्वागत गर्नको लागि जो कार्यकर्ता त्यहाँ गएपछि स्वागत गर्नको लागि उसलाई 10,000 देखि लिएर 25,000 सम्म उसलाई तोकिएको छ, सुन्नमा आएको है। यसमा के छ, तपाईँ पनि जाने हो कि तपाईँ के विचार छ?
तपाईँले मलाई के चान्चुने मान्छे भनी ठान्नु भएको हो?
होइन, कुन ठिक?
म नेपालको नागरिक हो है।
त्यो त एकदम सही कुरा हो।
देउवाले के विदेशबाट नेपालको लागि सिल्ड जितेर आउनु भएको छ? नेपालको इज्जत बढाउनको लागि विदेशमा गएर काम गरेर आउनु भएको छ र उहाँलाई स्वागत गर्न म जाउँ?
होइन, उहाँ त आफ्नो जुन 4-5 वर्ष जुन प्रधानमन्त्री खायो त्यो सबै इज्जत प्रतिष्ठा जुन कमाएको थियो सबै धुलो पिठो बनाएर त जानुभयो। फेरि फर्किरहेछ, कुन मुखले फर्किरहेछ, त्यसमा पनि 5,000 देखि लिएर 25,000 सम्म जुन कार्यकर्ताले स्वागत गर्न जाने उनीहरूलाई दिने रे, त्यस्तो भनेछ।
अब त्यो कुरा त मैले सुनेको छैन।
हजुर।
5000देखि त्यो त भन्न सकिन्छ, पैसाको बिटो छ। तर मेरो भनाइ एउटै छ कि उहाँ नेपाल देशका लागि कुन यस्तो काम विदेशमा गएर गर्न जानु भएको छ र फर्किँदाखेरि नेपाली जनताले स्वागत गर्न जाओस्? मलाई लाग्छ नेपाली जनता स्वागत गर्न जाँदैन। म त जाँदै जाँदैन। अब मैले तपाईँलाई क्वेसन सोध्छु, त्यसको जवाब मलाई दिनु होला, खालि मलाई मात्रै नसोध्नुहोस्।
हजुर हजुर, एकदम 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 भन्नुहोस्।
तपाईँको मेरो क्वेसन छ तपाईँमाथि, नेपालको मान्छे विदेश जाँदाखेरि पासपोर्ट चाहिन्छ?
हजुर, चाहिन्छ एकदम
चाहिन्छ। विदेश जाँदाखेरि तपाईँको कति वर्ष जाने काम गर्ने भिसा हो कि टुरिस्ट भिसा हो कि स्टडी भिसा हो कि त्यो छ कि छैन?
एकदम एकदम।
एकदम सबै छ। त टुरिस्ट भिसा, स्टुडेन्ट भिसा हैन, अनि काम गर्ने भिसामा मात्रै विदेश जान पाइन्छ भने हाम्रो शेरबहादुर देउवा कुन भिसामा जानु भएको छ बाहिर?
एहे, कुरा त एकदम सही कुरा गर्नुभयो।
जवाब दिनुहोस् है। अब उहाँ कुनै पनि भिसामा न स्टुडेन्ट भिसा छ, स्टुडेन्ट भिसा छ, न काम गर्ने भिसा छ, न टुरिस्ट भिसा छ, हैन?
हजुर हजुर।
शेरबहादुरज्यूको त बिना भिसाको जानु भएको छ नि होला। उहाँको आफू। यसको अर्थ यो छ कि हाम्रो देश नेपालमा भएका सम्पूर्ण नागरिकहरूबाट उठेका कर पसिना विदेशमा जम्मा गर्नु भएको छ, घर बनाउनु भएको छ, विदेशको उहाँको सबै थोक होला, बसाइ वासस्थान सबै, अनि पो गएर बस्नु भएको छ त।
एकदम सही।
उहाँ नेपालको इज्जत बढाउनलाई विदेश जानुभएको होइन।
विदेशको यो
कुटाई खाँदाखेरि नेपालमा बस्ने स्थिति नभएर भागेर जानु भएको छ। त्यो भाग्ने भगौरालाई स्वागत गर्न जाने एउटा कुरा तपाईँले अलिकति विचार गरेर बोल्नुहोस्।
कुरा त एकदम सही गर्नु। हजुर हजुर।
यदि तपाईँमाथि मेरो क्वेसन छ, उहाँ विदेश जस्तै तपाईँ नै हो, म नै हो, एक हप्ताको लागि विदेश जाने आँट छ मसँग? छैन।
छैन छैन छैन।
विदेश जानको लागि टाइम हुन्छ, त्यहाँ गएर बस्नको लागि टाइम हुन्छ, त्यहाँ खानेकुरा चाहिन्छ, हरेक भिसाको अवधि हुन्छ, खानेकुरा चाहिन्छ।
भिसाको अवधि हुन्छ।
उहाँलाई विदेशमा गएर नेपालका सम्पूर्ण काङ्ग्रेसवादीहरूले त्यहाँ पैसा पठाएर उहाँलाई बस्न लगाउनु भएको हो कि?
होइन होइन, त्यो त पहिल्यैदेखि थुपारेको।
यदि त्यो होइन भने उहाँले पक्कै नेपालको नेपाली जनताको पसिनाबाट उठेको करलाई लुटेर विदेशमा जम्मा गर्न जानु भएको छ। त्यत्रो पैसा डढ्दाखेरि, गोदामका गोदाम अर्बौंका अरब पैसा डढ्दाखेरि उहाँलाई के अरे त्यो एआईबाट देखाएको भनेर भन्ने मान्छेले विदेशमा पैसा जम्मा गरेको त ठिकानै छैन नि। तर उहाँको विनाशकाले विपरीत बुद्धि, भगवानले उहाँलाई कहिले माफी गर्दैन। किनभने तपाईँको दुई दिनको जिन्दगी हो, मरेर जानु छ, एउटा मात्रै छोरा छ, दुनियाँको सम्पत्ति बेइमानी गरेर दुनियाँको जनताको करको पसिनाको ऋण बोकेर कुटाई खाएर भागेको मान्छेलाई यो चाहिँ राम्रो कुरा होइन। उहाँले अझ पनि सुध्रिनु छ भने विदेशमै बसेर भगवानको भजन गर्दाखेरि हुन्छ। उहाँले
विदेशमै यो
त्यही बसेर भगवानको भजन गर्दाखेरि हुन्छ। र यदि त्यहाँ एयरपोर्टमा कोही उहाँको स्वागत गर्न जान्छ भने यसको अर्थ यो हो कि झोले झम्टे खान नपाएको, पैसा सिद्धिसकेको जति होला नि उहाँलाई गएर स्वागत गर्न जाने अनि पैसा कुम्ल्याउने केही आउँछ कि भनेर त्यसको लागि मात्रै जाने हो।
चम्चा
नेपाली जनता त्यहाँ एयरपोर्टमा जाँदैन। म त कुनै पनि हालतमा जाँदै जाँदै जाँदैन, किनभने उहाँले नेपालको लागि नेपालको गरिमा बढाउने कुनै कामै गरेर आउन लाग्नु भएको छैन कि हामी स्वागत गर्न जाने।
अब त्यही त होइन, त्यो कार्यकर्ताहरू पनि जुन छ नि, अब तपाईँको सुन्नमा आएको त कुन स्तरको कार्यकर्ता त्यो हिसाबले पैसा दिने रे 5000
दिवस न त। तर यहाँबाट त्यत्रो पाँच पाँच पटक प्रधानमन्त्री भइसकेको मान्छेलाई जनताले अथवा कसले हो घरमै गएर मजाले रक्ताममै हुने गरी बुढाबुढीलाई कुटेर भागेको मान्छेलाई नेपाल फर्किँदाखेरि स्वागत गर्ने नचाहिने कुरा।
है, कस्तो।
धेरै कुरा नगर्नुहोस्, मसँग टाइम छैन मसँग आज।
ल ल ल ल।
ल।